नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई रोमाञ्चक भिडन्त हुँदैछ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अहिले शीर्ष चारको दौडमा रहेका पोखरा एभेन्जर्स र काठमाडौँ गुर्खाज खेलिरहेका छन्। यो खेलमा हार्ने टोली शीर्ष चारको दौडबाट बाहिरिने सम्भावना भएकाले दुवै टोली आजको खेल जित्ने दाउमा छन्। अब दुई खेल बाँकी रहँदा दुवै खेल जित्ने टोली प्लेअफ पुग्ने सम्भावना बलियो छ। त्यसैले आजको प्रतिस्पर्धा यी दुई टोलीका लागि निर्णायक छ। आजै हुने दोस्रो खेलमा चितवन विजयी भएमा पहिलो खेलमा हार्ने टोलीको प्लेअफ सम्भावना अन्तिम खेल अघि नै सकिन्छ। आफ्नै नतिजामा निर्भर हुन भने दुवै खेल जित्नै पर्ने हुन्छ। दिउँसो 1 बजे सुरु हुने दोस्रो खेलमा चितवन राइनोज र जनकपुर बोल्ट्स भिड्दैछन्। लिगका 5 खेलमा 2 खेलमा जित र 3 खेलमा हार भोगेका काठमाडौँ पोखराको सम्मान 6 अङ्क छ, तर पोखरा भन्दा नेट रन रेटका आधारमा रहँदै काठमाडौँ छैठौं स्थानमा छ भने पोखरा सातौं स्थानमा छ। शुक्रबार विराटनगरसँग 51 रनले हारेको चितवनले शीर्ष चारको दौडमा पुग्न आजको खेल जित्नै पर्छ। हारेमा चितवनको प्लेअफ सम्भावना निकै कमजोर हुनेछ। लिग चरणको अन्तिम खेल जित्दै शीर्ष चारमा रहन चितवन सुदूरपश्चिम र कर्णालीसँग अङ्क बराबरी गर्ने योजनामा हुनेछ। आजको खेल जित्दा भने चितवनको प्लेअफ सम्भावना बलियो हुनेछ। प्लेअफमा पुगिसकेको जनकपुरले पनि क्वालिफायर खेल्न आजको खेल जित्नै पर्ने हुन्छ। हार्यो भने सिधै क्वालिफायर खेल्न कठिन हुनेछ, किनभने 2 खेल बाँकी रहेको सुदूरपश्चिम र 1 खेल बाँकी रहेको कर्णालीले जनकपुरलाई पछि पार्ने सम्भावना कायमै रहेको छ। लिग चरणका 6 खेल मध्ये 5मा जित र 1मा हार भोगेका जनकपुर 10 अङ्कसहित शीर्ष स्थानमा छ। 3 खेलमा जित र 3मा हार भोगेको चितवन 6 अङ्कमा तालिकाको चौथो स्थानमा छ। आजको खेल चितवनले जितेमा भने प्लेअफ दौडमा जनकपुर बाहेक 4 टोली रहनेछन्। अहिले जारी काठमाडौँ र पोखरा बीच हुने खेलको विजेता कर्णाली, सुदूरपश्चिम र चितवन मध्ये 3 टोली अन्तिम 4मा पुग्नेछन्। यता एनपीएलमा लुम्बिनी लायन्सको यात्रा सकिएको छ। राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलको नेतृत्वको टोलीले राम्रो प्रदर्शन गरे पनि सकारात्मक नतिजा निकाल्नबाट चुकेको हो। लिग चरणका 7वटै खेल खेलेका कप्तान पौडेलले प्रतियोगितामा अहिलेसम्म सर्वाधिक 279 रन बनाउनका साथै 8 विकेट लिँदै आफूलाई उत्कृष्ट साबित गरे तापनि त्यतिले मात्रै टोलीलाई शीर्ष 4मा पुर्याउन पर्याप्त भएन। लुम्बिनी लायन्सले 7 खेलमा एउटा जितमा मात्रै चित्त बुझाउनु पर्यो। लुम्बिनीले 2 अङ्कसहित तालिकाको पुछारमा रहँदै प्रतियोगिता सकायो। लुम्बिनीले आफ्नो पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेटले पराजित भयो। दोस्रो खेलमा पोखरा एभेन्जर्ससँग 10 विकेटले हार्यो। तेस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग 45 रनले हार्दा चौथो खेलमा पनि जनकपुर बोल्टसँग 1 रनले पराजित भएको थियो। पाँचौं खेलमा चितवन राइनोजलाई 33 रनले पराजित गर्दै लुम्बिनीले पहिलो जित दर्ता गरेको थियो। तर छैठौं खेलमा काठमाडौँ गुर्खाजसँग 18 रनले पराजित भएपछि एनपीएलबाट बाहिरिने पहिलो टोली बन्न पुग्यो। लुम्बिनी अन्तिम खेलमा कर्णाली याकसँग 5 रनले पराजित भयो। लुम्बिनीमा अनुभवी खेलाडीले राम्रो प्रदर्शन गर्ने आशा गरिएको थियो, तर केही विदेशी खेलाडीले मध्यम प्रदर्शन गरे पनि केही खेलाडी भने चल्नै सकेनन्। लुम्बिनीको सबैभन्दा आशा गरिएका खेलाडी थिए भारतीय युवा क्रिकेटर उन्मुक्त चन्द। चन्दको कप्तानीमा भारतले सन् 2012 को 19 वर्ष मुनिको विश्वकपको उपाधि हात पारेको थियो। उनी आईपीएल स्टार समेत हुन्, तर एनपीएलमा उन्मुक्त चल्न सकेनन्। लुम्बिनीबाट उन्मुक्तले 4वटा खेल खेले। पोखरासँगको खेलमा उनी 0 रनमै आउट भए। सुदूरपश्चिमको खेलमा पनि उनी चल्न सकेनन्, 4 रन बनाएर आउट हुन पुगे। चितवनसँगको खेलमा पनि 0 रनमै आउट भएका उन्मुक्तले काठमाडौँ गुर्खासँगको खेलमा भने 14 रन बनाए। एनपीएलका 4वटा खेलमा उन्मुक्तले 18 रन मात्रै बनाएका थिए। अस्ट्रेलियन अलराउन्डर बेन कटिङले पनि लुम्बिनीलाई खासै राम्रो योगदान दिन सकेनन्। एनपीएलमा लुम्बिनीका तर्फबाट 3 खेल खेलेका कटिङले जम्मा 10 रन मात्रै जोडे। 37 वर्षीय दायाँ हाते ब्याटर र मध्यम तीव्र गतिका बलर कटिङ सहभागी सनराइजर्स हैदराबादले सन् 2016 को इन्डियन प्रिमियर लिग आईपीएलको उपाधि जिते पनि एनपीएलमा भने उनको प्रदर्शन निराशजनक नै रह्यो। लुम्बिनीको तर्फबाट खेल्ने विदेशी खेलाडी मध्ये इङ्ल्यान्डका विकेट किपर तथा ब्याटर टम मुर्सले भने केही योगदान गरे। लुम्बिनीबाट 7वटै खेल खेलेका उनले 165 रन बनाए। यस्तै क्यानाडाका पूर्व कप्तान तथा कीर्तिमानी अलराउन्डर साद बिन जफरले लुम्बिनीका लागि 7वटै खेल खेले। 7वटा खेलबाट 83 रन बनाएका उनले 9 विकेट लिए। बार्बेडियन तीव्र गतिका बलर रामोन सिमन्सको प्रदर्शन पनि मध्यम नै रह्यो। 7वटै खेल खेलेका उनले 6 रन बनाउँदै 9 विकेट लिएका थिए।